स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। बिहान बिहान पानी पियाएको क्या। आमा चाहिँ अरू सबै तलै हुनुहुन्छ, हामी चाहिँ माथि आएर सानो दुध अझै आएको छैन नि त, अनि त्यही भएर बिहानै तातो पानी बनाएर पियो। यस्तो फटाको छ जिन्दगीमा, कोही भेट्नुहुन्छ? भेट्नुहुन्छ भने सम्पर्क गर्नु होला। यस्तो फटालाई, यस्तो फटालाई क्या, फटालाई। यता हेर त सानो, सानो देख, फेरि उहाँ सामान अत्तार्नु। म गइगएँ अब, बस तिमी एक्लै, तिमी यहाँ बस्छ गई चकचक गरी। बाई बाई बाई, म गएँ, गइगएँ है। यो नागर हिनागर राति पानी परेर यस्तो छ फेरि हालत। हामी चाहिँ नास्ता खानु मन लाग्यो क्या, चटपटे खानु मन लाग्यो, पानीपुरी खानु मन लाग्यो, अनि त्यही भएर उनीहरू चाहिँ सुतिरह। अनि म जस्तो भोक लागेको भयो, उठाऊँ भनेपछि के उठाऊँ उनीहरूलाई भने, अनि त्यो पनि उठिगएको थियो। अनि यसलाई बोकेर फेरि खानातिर हिँडिगयो। यो पनि भोका जस्तो लाग्यो मलाई। हिँडेको हामी त आमा छोरा मात्रै। अनि उनीहरू उठ्यो भने फेरि मलाई पनि ल्याइदिए भन्छन्। अनि नास्ता बनाउनु नदिने, मलाई त भोक लागिहाल्छ जति खाए पनि। फेरि पानीपुरी खाइयो, पानीपुरी खाइएको भन्छ, जति खायो नि खान मन लागिरहन्छ। एकचोटि हामीले यस्तै पाकेट, एउटा पाकेटै लग्यौँ, दुई पटक बनाएर खाइसकेको क्या पाकेटै। सोच्नु त हामी कति खायौँ होला
दुई पटकमा।
दुई पटकमा।
लगभग यसमा त 420, 24 वटा हुन्छ है।
यति ठुलो बाटाभरि दुई बाटा भएको थियो, खाइसकेको दुई पटकमै। राक्षस हौ हामी त्यस्तो कुरामा।
खान त खानु
ल
चारवटा धेरैमा पाँच छवटा न चारवटा खाइसक्यो।
भस्सकै खान्छौँ हामी। चटपटे मागेको हेर न अहिले, they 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 हेरेर। बिस्कुट नखाने रे, चटपटे खाने रे। They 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 भन्छ, खाँदै आएको। यसलाई यो किनिदिएको, त्यो त्यो भने खै के त्यो हो, अन्त यो किनिदिएको खाँदैन फेरि। बिस्कुट किनेको सबै। कपडा छान्न लाग्यो, तिजको सपिङ।
म त थाहा पाउनु रहेन रहेछ यस्तो कुर्ता, मैले नि ल कहिले लगाएको
हेर त लास्टमा थाहा पान्न भनिदिएको। मैले नथाहा पाएर त होला समस्या भएको। कपडा।
मसँग अम्ब्रेला मात्रै भयो, एउटा कुर्ता खाने पहिलो सिलाउँदैछु। यो त जहिले सिलाइदिनुहुन्छ।
हे भगवान्,
जहिले सिलाइदिनुहुन्छ त्यो।
त्यस्तो भने त बोकेर म त उहीँ लगेर जान्छु, अर्को ठाउँ छु। कस्तो जहिले सिलाइनु हुन्छ र।
तीज अगाडि सिलाइदिइहाल्नुहुन्छ नि।
नै नै, एक महिनामा दिइहाल्छौँ। तिजसम्म त भएन, भिड परिन्छ, भिड पर्न लाग्यो त। सिलसिला गरेर दिने हो। के छ नानी, म यति एउटा बाबु जोड्छु।
आज सानुलाई कपडा किनिदिएको। सानो यता हेर, आऊ, म गएँ फेरि, म जाऊ, आऊ। त्यो तना फेरि बाँधिदिनु छ, त्यो माथिको पनि तना यो प्यान्ट। प्यान्टमा पनि तना, त्यसमा पनि तना, हेर न कस्तो गरे। अनि मैले एउटा कुर्ती किनेको के, म देखाउँछु है, तर राम्रो त छैन, नानीले सिलेक्ट गरेको, उसले किनेको हो नि त। अनि उल्टामुखी भयो है, यतादेखि सुक्यो, तर लिएर चाहिँ चेक गरेको कस्तो देखाउँछ भनेर। अर्को हेर न, टाँसेर कहाँ जानु हो? दुईवटा कुर्ती किनेको है तेरो आन्टीले। बुबु खाने? ए मैले बजार लगेदेखि यसले केही खुवाएन नि त, अनि हेर कस्तो खुवाए। ल ल ल, आज बजार गएको के कपडा किन्न, यस्तो पानी परेको, अनि म यति धेरै कन्फ्युज भयो कि कसलाई जाऊ कसलाई जाऊ भनेर। अनि त्यसपछि त्यो पसलको मान्छेले उठाएर झ्याप लगाएर ए लैजाऊ भनेर चाहिँ लगेर उता लगेर राखेको कि पुरै। किनकि म यति धेरै कन्फ्युज भयो नि त, अनि रोज्न नै मलाई सकेन, म त रोज्नै सकेन, कुन लगाउनु कुन लगाउनु भनेर। पछि नानीले फेरि यो किनेको, मतलब व्हाइटमा लगाउने भनिरहेको थिएँ, अनि व्हाइट चाहिँ थिएन क्या। अनि त्यसपछि फेरि यो रोजेको त्यसले। कति कालो हात हो न मेरो, बाफ्रे बाफ, नसा देखेर हेर पुरै। अनि चाहिँ के भन्छ अरे, आन्टीको छोरा देवर के पोखरा हुनुहुन्थ्यो नि त, अनि आउनुभएछ है, कहिले आउनुभएको मलाई थाहा भएन। म चाहिँ आएको अब के भन्छ अरे शनिबार आएको थिएँ नि त यहाँ। अनि अघि फोन गरेर त के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ, घर कहिले आउनु हुने भन्यो। अनि सायद साँझतिर आउँछु होला, तपाईँ कहाँ आउनु भएको र घर भनेको, अँ भन्नु। अनि त्यसपछि किन र भनेको, बाबालाई हेर्नु मलाई छिटो आउनुहुन्थ्यो कि, कहिले फर्किनुहुन्छ भनेको, अब 10-12 दिनपछि भन्नुभयो। त्यस्तो भए चाहिँ म भोलि आउँछु भनेको त, हेर त त्यो कहाँ दिन बस्ने, आजसम्म 3 दिन भइसक्यो, छिटो आउनुहोस् के यसलाई हेर्नलाई, के यसलाई हेर्नलाई, यसलाई खेल्नलाई कहाँ कहाँ लग्न मन छ भयो यसलाई। ल कि ल सानो के भयो फेरि, ल भनिरहेको छु त। अनि त्यस्तो स्यान्डल किन्ने भनेको मैले पनि सक्छु होला कि नै हिँड्न म, हे भगवान्। त्यसलाई टक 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 गयो अनि टक्क लगाएर साडी लगाएर नि सानो छली लगाएर आयो भने अब चाहिँ भोलि जान्छु होला घर, धेरै बस्नु पनि हुँदैन, बरु आइराख्ने तर गइहाल्ने। अब पर्सि चाहिँ होला नि। बाबा यो फोटो फुटेको थियो नि, सिसा पुरै कस्तो बनाएको थियो यिनीहरूले, झिया झिया, मामाले लगेर फेरिदिनु भएछ फेरि। अनि यहाँ मलाई अरू सब्जी नै पाक्दैन आजकल, दिनको मासु पाकेको पाकी पाकेको पाकी गर्छ। अनि मलाई कस्तो म धेरै खान सक्दिनँ कि यस्तो कुराहरू, मतलब खान मन लाग्यो भने पनि म नसक्ने कि खान। नि सानो एक दुई पिस त थियो कि म आएको दिनदेखि शनिबारदेखि आज आए त, अरे शुक्रबार आएको म, शनिबार होइन। अनि शुक्रबारदेखि के चाहियो खान लाग्यो, अहिलेसम्म खाएको खाइदिनकै मासु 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 मासु। उसलाई चाहिँ के चाहियो, किन यस्तो गरे मान्दै मान्दैन। अब निद लाग्यो होला नि त यसलाई, फेरि अहिले सुत्यो भने राति सुत्दैन फेरि। ल सकेसम्म सुत्न नदिनु पर्ने। खाना बनाउनु सुक्खा त सुकै छ यार, खाना बनाउनु पर्दैन, भाँडा मोल्नु पर्दैन, केही काम गर्नु पर्दैन, सुत्यो उठ्यो खायो फेरि सुत्यो है सानो है। उसको बाबाले त नकिन्ने भनिराख्नु थियो कपडा, तर मलाई किनिदिनु मन लाग्यो। ऊ वहाँ जाऊ त, ऊ वहाँ जाऊ त, ऊ वहाँ जाऊ त, उठ त, उठ त, कस्तो देख्छ। अब चाहिँ जुत्ता किनिदिनु छ एकजोड बुटवाला कि यहाँसम्म आउँछ नि, त्यस्तो चाहिँ राम्रो लाग्छ मलाई बच्चाहरूले लगाएको। बेलुका नि भइसक्यो, अब चाहिँ उनीहरू चाहिँ खाना बनाउन लाग्छ माथि। अब हामी चाहिँ यहाँ कपडा चेन्ज गर्ने, सुत्ने। यस्तो फातल फुतल पारेर यस्तो गराएको नि यसले, बाफ्रे बाप। तन्ना निकाल्दैन, धुन बना धोएको सुकेको छैन, अब सायद अर्को तन्ना फेरि लगाउनु यहाँ लिएर राखेको थिएँ, किनकि यसले बिगारिदिन्छ। एकछिनमा यी सामान सब फालेको कि, त्यही भएर मान्छेहरू भन्छ नि सफा गर्नुपर्छ घर, सफा गर्नु, बच्चा भएको घर सफा कहिले हुन्न। मैले भर्खर ब्यागमा कपडा राखेको थिएँ, निकालेर फाल्थेँ, देख अझै निकालेर राख। ना गर, सबै उठाएर ना गर, सबै उठाएर ना गर, यिनी कपडा उठाएर ना गर, त्यहाँ राख। ऊ त्यो अर्को पनि खसा, त्यो पनि ना गर, ऊ त्यो पनि हेर भैँमा, ऊ उहाँ भैँमा खसे, ऊ ना गर, त्यो पनि खस्यो फेरि, ना गर, ना गर, ऊ अर्को खसेछ, ऊ यो पनि खसेछ, त्यो पनि ना गर। यो कसले ना गर्छ त? यो कसले ना गर्छ यसले?
जा भने नभन्छु त, जा रे यहाँ त। के गरेको? हँ? के गरेको यस्तो? किन फालेको सानो? देख, यहाँ ना गर, यहाँ ना गर, ना गर, ना गर त। हो, त्यहाँ ना गर। यस्तो छ त जिन्दगी। ना गर। बाबा खै? बाबा खै? ना, ना। ना। भएन? अब हेर न टोकेको, भएन भनेर रिसले। दाँत निस्किला हौ, दाँत। अच्छा। ना गर। यस्तो मान्छे त कहाँबाट आउला भन्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye. मुवा गरिदिउ फेरि। मुवा गरिदिउ न।